महालक्ष्मी व्रतको सम्पूर्णलाई धेरै धेरै शुभकामना छ। भदौ महिनाको 25 गतेबाट महालक्ष्मी व्रतको सुरुवात हुँदैछ करिब 16 दिनसम्म। लक्ष्मी भनेको सुख हो, लक्ष्मी भनेको धन हो। धन पनि लक्ष्मी भनेको धन मात्रै होइन है, धनको वर्षा पनि हो। सुखै सुख हो, आनन्दै आनन्द हो। त्यसैले गर्दाखेरिमा यो 16 दिनसम्ममा कुनै न कुनै विषयमा लाभै लाभ प्राप्ति गर्न सक्दैछन् चार राशिहरूले। किन म चार राशिको बारेमा मैले भन्दैछु भन्दाखेरिमा अब असोज महिना पनि आउँदैछ, फेरि अब राशि परिवर्तन पनि हुन्छ। हरेक सूर्यले फेरि राशि परिवर्तन गर्दा अर्कै किसिमको फल मिल्ने गर्छ। तर भनौँ भने यो 16 दिन एउटै किसिमको फल मिल्नेछ यो लगभग चार राशिका लागि। लक्ष्मीजी जुन घरमा हुनुहुन्छ नि त्यहाँनिर अद्भुत कृपा मिल्छ, लाभ पनि थोरै होइन, लाभै लाभ मिल्छ। धन सम्बन्धी कुनै पनि समस्या छन् भने समाधान हुन्छ र लेनदेनको विवाद हट्छ। जस्तै लिने दिने कुरामा केही विवाद छ, कसैले हजुरको पैसा हडपेको छ, सम्पत्ति हडपेको छ भने त्यस्ताका लागि पनि समय अत्याधिक राम्रो छ। र 16 दिनको अवधिमा, 25 गतेबाट 16 दिनको अवधिमा चाहिँ हजुरको एउटा न एउटा काम, सबै कामहरू त बन्न सक्दैन होला, कसैको विदेशको काम बन्ला, कसैको व्यापार राम्रो होला, हैन, कतिको अब पत्नीमा समस्या छ भने पत्नीसँग सम्बन्धित समस्याहरूका समाधान होलान्। कुनै न कुनै हजुरहरूले एउटा न एउटा लाभ, धेरै लाभको मैले कुरा गरेको छैन, धेरै मालामालको मैले कुरा गरेको छैन, केही न केही लाभ त हुनेछ अवश्य पनि। किन भन्दा लक्ष्मीजीले केही न केही दिएर त जानुहुनेछ, किनकि यो भनेको लक्ष्मी कृपाको समय हो। यो समय भनेको लक्ष्मीजीले दिने समय हो। यो समय भनेको हजुरले लक्ष्मीबाट लिने समय हो। त्यसैले गर्दा पनि अत्याधिक अद्भुत समय, राम्रो समय र हजुरले चाहेको समय, हजुरले जे चाहनु भएको छ त्यही समय हजुरको घर घरमा आइसकेको छ। कुरा रहन्छ अब लक्ष्मीजीको व्रत उपासना, हैन, लक्ष्मीजीको पूजा गर्ने, लक्ष्मीजीलाई चाहिँ अब हरेक चिजहरू चढाउने, लक्ष्मीजीलाई खुसी बनाउने, त्यो कर्म भनेको हजुरको कर्म हो। तर मुख्य कर्म भनेको के हो त भन्दाखेरिमा चाहिँ हजुरहरूको यदि लक्ष्मीजीमा आस्था छ भने, लक्ष्मीजीमा विश्वास छ भने हजुरलाई अवश्य पनि कृपा मिल्नेछ। र जो चार राशि जुन पीडित राशिहरू छन् उनीहरूका लागि त यो आहा कति राम्रो समय, कति सुन्दर समय, कति लाभ लिने समय, कति समृद्धि लिने समय, कति मालामाल बन्ने समय हजुरका लागि निकै राम्रो समय छ प्यारा भक्तवृन्दहरू। अब म हजुरका लागि बताउनेछु ती चार राशिहरू कुन कुन रहन सक्छन् जो महालक्ष्मीको कृपाले 16 दिनसम्ममा लाभै लाभ हुन सक्छन्, मालामाल बन्न सक्छन्, कुनै न कुनै कामहरू बनाउन सक्छन्, आर्थिक समृद्धिबाट मालामाल बन्न सक्ने त्यस्ता चार राशिको बारेमा चर्चा गर्नुभन्दा पहिला सबैले श्री गुरु युटुब च्यानललाई सब्सक्राइब गर्नुहोला। यदि हजुर पनि चिना कुण्डली विश्लेषण गरेर सम्पूर्ण दोषहरू, भोगहरू, योगहरूलाई राम्रो तरिकाले जान्न चाहनुहुन्छ भने यहाँनिर नम्बर रहेको छ, वाट्सएप र भाइबरमा सिधा म्यासेज गर्न सक्नुहुन्छ। चार्ज लाग्छ, के गर्ने अब हाम्रो पनि आफ्नै बाध्यताहरू छन्, तर अनलाइन गरेर शान्ति गरेर भए पनि हजुरहरूको समस्याको समाधान गर्नका लागि म प्रयास गर्नेछु। म भगवान होइन, ग्यारेन्टीका साथ गर्न सक्छु भन्दिनँ, तर प्रयास भने मैले अवश्य पनि हजुरको साथमा रहेर अवश्य पनि गर्न सक्नेछु। भदौ महिनाको 25 गतेबाट 16 दिनसम्म लाभै लाभ लिनेमा पहिलो राशि रहनेछ कर्कट राशि। कर्कट राशिको लक्ष्मीजीसँगको सम्बन्ध एकदमै बलियो छ। भगवान शिव कर्कट राशिको स्वामी पनि हुनुहुन्छ एक प्रकारले। अब जहाँ शिव हुनुहुन्छ त्यहाँनिर लक्ष्मीजीको कृपा नहुने भन्ने कुरा छैन, जहाँ नारायण हुनुहुन्छ त्यहाँ लक्ष्मीजीको कृपा नहुने भन्ने कुरा छैन। कर्कट राशिले भगवान शिवको आस्था राख्छन् भने राखेका हुन्छन् नै, त्यो भएको कारणले गर्दा लक्ष्मीजीको अद्भुत कृपा मिलिरहेको हुन्छ। र कर्कट राशि त्यसै पनि पीडित राशि हो यो समयमा, किनकि अडैया शनि लागिरहेको छ। त्यो भएको कारणले गर्दा कहिलेकाहीँ राष्ट्रपतिले हैन कोही कोही कैदीहरूलाई चाहिँ जेलबाट निकाल्नुभयो भन्ने समाचारहरू हजुरले पनि सुनिराख्नु भएको छ। यसै प्रकारबाट लक्ष्मीजीले कर्कट राशिका सम्पूर्ण धन सम्बन्धी समस्याहरू, जस्तै धन फसेको होला हैन, अब धन चाहिँ कसैले लगेको होला, हडपेको होला, चोरी भएको होला, अथवा हजुरलाई ऋणै ऋण लागेको होला, कुनै पनि धन सम्बन्धी समस्या, हजुरलाई जुनसुकै धन सम्बन्धी समस्या छन् त्यो धन सम्बन्धी समस्याको समाधान कर्कट राशिका लागि हुँदैछ। त्यसैले गर्दा यो समय भनेको कर्कट राशिको समय हो। 16 दिनसम्म हजुरले लक्ष्मीजीको अर्चना गर्दै लक्ष्मीजीलाई प्रणाम गर्दै अगाडि बढ्नुहोला। हजुरको समय अत्याधिक सुन्दर र अबको समय भनेको काया पलट गर्न सक्ने समय रहेको छ। त्यसैले गर्दा अत्याधिक शुभ रहेको छ। यसै प्रकारबाट अर्को राशि रहनेछ जो महालक्ष्मीजीको कृपाले भदौको 25 गतेबाट ठ्याक्कै सूर्य जस्तै चम्किन सक्नेछ। 16 दिनका लागि, 16 दिनको अवधिका लागि त्यो राशिको नाम रहनेछ साथीहरू ट्याक्कै कन्या राशि। कन्या राशिको समयमा पनि निकै राम्रो अवसर छ साथीहरू। धन सम्बन्धी कुनै पनि समस्याको समाधान गर्नका लागि, लेनदेनको समस्याको समाधान गर्नका लागि, कुनै पनि विवादलाई हटाउनका लागि के हजुरको पैसा फँसिएको छ, यो पैसालाई उठाउनका लागि एकदमै राम्रो समय रहेको छ। लक्ष्मीजीलाई नबिर्सिनुहोला। लक्ष्मीजीको आराधना भने अवश्य पनि गर्नुहोला। लक्ष्मीजीको आराधना गर्दै, लक्ष्मीजीको पूजन गर्दै, लक्ष्मीजीमा अवश्य पनि शिर निहुराउँदै यदि कन्या राशि हुने व्यक्तिहरू यदि अगाडि बढ्दै जानुहुन्छ भने हजुरका लागि पनि निकै लोटरी लाग्ने समय छ क्या। अकस्मात रूपमा अबको 16 दिनमा हजुरले मलाई भन्न सक्नुहुन्छ, गुरुदेव मेरो विदेशको काम बन्यो, फसेको पैसा उठ्यो, श्रीमतीसँगको सम्बन्ध राम्रो भएको छ अथवा प्रेम सम्बन्ध राम्रो छ, हैन, पसलहरू राम्रो चलेको छ भनेर गुरुदेव हजुरलाई म गिफ्ट दिन्छु भनेर के थाहा हजुरले एउटा राम्रो घडी पो गिफ्ट गर्नुहुन्छ कि मलाई, हैन, राम्रो फोन पो गिफ्ट गर्नुहुन्छ कि, मलाई यो चाहिँ डर लागेको छ। त्यसैले गर्दा अवश्य पनि कन्या राशिको जीवनमा 16 दिनको अवधिमा केही न केही हजुरले कमाउनु हुनेछ। अब मलाई त सम्झिनुहुन्न हजुरले, किनकि दुःख पर्दा सम्झिने हो, सुख पर्दा कसले पो सम्झिन्छ र। तर पनि मलाई के लाग्छ भन्दा कन्या राशि एकदमै ब्रान्डेड बन्दैछ। यसै प्रकारबाट महालक्ष्मीको कृपाले मालामाल बन्न सक्ने त्यो राशिको नाम रहनेछ धनु राशि। धनु राशि र लक्ष्मीजीको सम्बन्ध एकदमै निकट छ, एकदमै राम्रो छ। आर्थिक समृद्धिबाट धनु राशिको जीवनमा अत्याधिक मालामाल बन्ने योग, धनै धनबाट हजुर मालामाल बन्दै हुनुहुन्छ। आर्थिक समृद्धिको योग हजुरका लागि राम्रो बन्दैछ। लेनदेनको विवाद हट्दैछ भने हजुरका लागि काया पलट हुने समय आइसकेको छ साथीहरू। मनको शान्ति बढ्दैछ, उमङ्ग बढ्दैछ, फसेका धनहरू फिर्ता हुँदैछन् भने हजुरका लागि समृद्धि समृद्धि छाएको छ। यति हो कि लक्ष्मीजीको कृपा प्राप्तिका लागि व्रत, उपासना, पूजा भने अवश्य पनि हजुरले गर्नुहोला। विदेशमा हुनुहुन्छ, पूजा गर्न पाउनुहुन्न, व्रत उपासना गर्न पाउनुहुन्न भने लक्ष्मीजीको चरणमा प्रेम गर्नुहोला। केही नगरे पनि लक्ष्मीजीलाई सम्झिने काम, लक्ष्मीजीलाई भज्ने काम, लक्ष्मीजीको कृपालाई प्राप्ति गर्नका लागि कोसिस भए पनि गर्नुहोला, हजुरका लागि अवश्य पनि लाभ हुनेछ। यसै प्रकारबाट लक्ष्मीजीको कृपा बर्सिने राशिमा अन्तिम राशि रहनेछ, त्यो राशि मीन राशि। मीन राशि भनेको अहिलेको पीडित राशि, 2081 सालको सबैभन्दा पीडित राशि भनेको मीन राशि हो। मैले अघि भने राष्ट्रपतिले कुनै कुनै कैदीहरूलाई चाहिँ क्षमा गर्न सक्नुहुन्छ, अदालतले दोषी ठहर गरे पनि राष्ट्रपतिले निकाल्न सक्नुहुन्छ भनेर भने। यसै प्रकारबाट लक्ष्मीजी भनेको हजुरको धनको त राष्ट्रपति हो, हजुरको पैसाको त राष्ट्रपति हो, हैन? अब हरेक चिजहरूको राष्ट्रपति भएको कारणले गर्दा मीन राशिका लागि कति धन फसेको छ, धन सम्बन्धी कुनै पनि समस्या छ, आर्थिक लेनदेनमा यदि विवाद बनिरहेको छ, हैन, हजुरको अनायासै पैसाहरू खर्च भइरहेका छन्, विदेशमा जानुभएको छ, पैसा फसिरहेको छ, विदेशमा जाने योजनामा हुनुहुन्छ, अलपत्र परिराख्नु भएको छ भने यो 16 दिनमा हजुरको काम बनेर मलाई गिफ्ट पठाउन सक्नुहुन्छ हजुरहरूले। अवश्य पनि यो राम्रो समय रहेको छ। यति हो कि लक्ष्मीजीको मनमा नै, लक्ष्मीजीको मनमा नै सेवा भाव भने अर्पण गर्नुहोला। लक्ष्मीजीको कृपा प्राप्तिका लागि प्रयास भने अवश्य पनि गर्नुहोला। हजुरका लागि अहिलेको समय निकै राम्रो हुनेछ। 25 गतेबाट 16 दिन गनेर राख्नुहोला। हजुर यी चार राशिका लागि अत्याधिक राम्रो र मोज मस्तीमा समय बिताउने समय रहेको छ। त्यसैले गर्दा सबैलाई जसलाई पनि राम्रो छ उहाँलाई धेरै धेरै शुभकामना। नराम्रो भएकाले लक्ष्मीजीको अझै धेरै उपासना व्रत गरेर अझै राम्रो बनाउनुहोला भन्दै म श्री गुरु हजुरको साथबाट बिदा हुन्छु। जय भोलेनाथ, जय शम्भु।